तपाईँहरूको बिचमा विशेष गरी म यो व्यवहारिक क्रिस्चियन जीवनभित्र पनि प्रियहरू वर्क लाइफको विषयमा केही कुरा भन्न जाँदैछु, भोकेसनल लाइफको विषयमा केही कुरा भन्न जाँदैछु। यो चाहिँ के हो त भन्दा हाम्रो काममा व्यतीत हुने जीवन, पेसागत जीवन। एक दिन हामी चर्चमा हुन्छौँ, सबै राम्रै छ, 2 घन्टा 3 घन्टा सबै आत्मिकै देखिनु भएको छ, स्वर्गदूतभन्दा बढी टल्किनु भएको छ, राम्रो छ। तर 6 दिन हाम्रो बढी समय कहाँ बित्छ? काममा। बुझ्दै हुनुहुन्छ? कहाँ रे? काममा। अनि त्यो विषयमा चाहिँ बाइबलले के भन्छ? हाम्रो काममा व्यतीत हुने जीवनको विषयमा बाइबलले के भन्छ? हाम्रो पेसागत जीवनको विषयमा बाइबलले के भन्छ? त्यो कुरा चाहिँ आज तपाईँको बिचमा म राख्न जाँदैछु। अब चर्चमा अर्को एउटा भ्रम छ, अर्को एउटा गलत बुझाइ छ। त्यो चाहिँ के हो त भन्दा चर्चसँग सम्बन्धित भएर गरिने कार्यलाई हामी परमेश्वरको काम भन्छौँ। के भन्छौँ अरे? तर अरू कामलाई चाहिँ हामी सांसारिक काम भन्छौँ। के भन्छौँ अरे? आत्मिक सांसारिक, पवित्र सांसारिक। चर्चमा आएर फेरि गरिने कामहरू पवित्र, चर्चमा आएर गरिने कामहरू आत्मिक, तर संसारमा गरिने काम चाहिँ के हो? सांसारिक। यो गलत बुझाइ छ आज। त्यस्तो होइन प्रिय, बाइबलले काहीँ त्यसरी भनेको छैन। आज म तपाईँलाई देखाउन जाँदैछु। परमेश्वरको काम भनेको चर्चको काम गर्नु मात्रै होइन, सेवकाई गर्नु मात्रै होइन, चर्चसँग सम्बन्धित भएर, मण्डलीसँग सम्बन्धित भएर गर्ने काम मात्रै परमेश्वरको काम होइन। अब तपाईँलाई आज म धेरै कुराहरू देखाउन जाँदैछु यो कामको विषयमा। अब धेरै पटक त अब यो संसारमा अरबौँ यस्ता मानिसहरू छन् जसले कामलाई बाँच्नको लागि गरिने गतिविधिको रूपमा हेर्छन्। पेट त पाल्नु पर्यो, पेट पाल्न के गर्नु पर्यो? काम गर्नु पर्यो। तर बाइबलले के भन्छ त? के वास्तवमा बाँच्नको लागि मात्रै काम गर्ने हो त? के कामको विषयमा बाइबलले के निर्देशन दिन्छ? हामीले गरिराखेको काम, हामीले गरी छानिराखेको पेसा, जहाँ हामी हाम्रो म्याक्सिमम समय बिताउँछौँ, अनि त्यहाँ त्यो विषयमा चाहिँ बाइबलले के भन्छ? आज त्यो कुरालाई अलिकति हामी हेर्नेछौँ। हुन्छ? ल, त्यसो भए मसँग पल्टाउनुहोस् प्रिय तपाईँले उत्पत्तिको पुस्तक। आज म धेरै लामो समय लिँदिनँ। उत्पत्तिको पुस्तक 1 अध्याय, यहाँबाट हेरौँ के भन्दो रहेछ बाइबलले काममा व्यतीत हुने जीवन विषयमा, वर्क लाइफको विषयमा, भोकेसनल लाइफको विषयमा। 1 अध्याय। ल, जब प्रियहरू हामी बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायलाई पल्टाउँछौँ, धर्मशास्त्रको पहिलो अध्याय नै परमेश्वरले काम गर्नुभयो भन्नेबाट सुरु हुन्छ। केबाट सुरु हुन्छ रे? बाइबलले भन्छ परमेश्वरले हेर्नुभयो, अन्धकार थियो, शून्यता थियो, उहाँको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यसपछि परमेश्वरले एक पछि अर्को काम गर्न थाल्नुभयो। फेरि यो भन्दै गर्दा अनि कहाँ स्टिफन भाइ, प्रभुले कहाँ काम गरेको छ र? त्यहाँ त बोले मात्रै छ, उज्यालो होस् भनेको छ, उज्यालो भयो भनेको छ, त्यो त कामै होइन नि, त्यो त बोल्नु नि काम हो त भन्ने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। तर प्रियहरू, बाइबलले भन्छ कि यो सारा सृष्टिलाई परमेश्वरले बडो योजना साथ बनाउनु भयो। यसको लागि योजना खाँचो थियो, यसको लागि परमेश्वरले परिश्रम गर्नुभएको छ। बाइबलमा यो शब्द स्पष्ट लेखेको छ, मसँग तपाईँले पढ्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 4 अध्यायको 10 पद पढ्नुहोस् त। हिब्रूको पुस्तक 4 अध्यायको 10 पद।
किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो।
अब यहाँनिर एउटा शब्दलाई तपाईँले ख्याल गर्नुहोला, जसरी परमेश्वरले पनि आफ्नो परिश्रमदेखि, आफ्नो कामदेखि विश्राम लिनुभयो। उत्पत्तिको 1 अध्यायले के भन्छ? 6 दिनसम्म उहाँले धेरै कुराहरू बनाउनको लागि आफ्नो शक्ति, आफ्नो बुद्धि, आफ्नो ज्ञान सबै कुरालाई प्रयोग गर्नुभयो र सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो। अनि यहाँ बाइबलले भन्दैछ कि परमेश्वरले परिश्रमबाट विश्राम लिनुभएको, परमेश्वरले आफ्नो कामबाट विश्राम लिनुभएको।
यसको अर्थ उत्पत्ति 1 अध्यायले नै वास्तवमा परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। परमेश्वर अल्छी परमेश्वर भनेर देखाउँदैन। अनि धेरै पटक हामीलाई के बानी लागेको छ भन्दा प्रार्थना गर्नुपर्छ, सबै कुरा के हुन्छ? ठिक हुन्छ। त्यो सही हो तर सत्य होइन। के भने मैले? It is true but it is not a truth. त्यो सही चाहिँ हो तर सत्य चाहिँ होइन। हो प्रियहरू, प्रार्थना गर्नुपर्छ, तर प्रार्थना सँगसँगै काम पनि गर्नुपर्छ। त्यसपछि आशिष पाइन्छ, त्यसपछि गरिबीको आत्मा भाग्छ। तर हाम्रो बुझाइ के छ फेरि? हाम्रो बुझाइ के छ? सेवा गर्ने मान्छेले त काम कहाँ गर्नु मिल्छ? दिनभरि बरु त्यहाँ चौतारामा गएर गफ हान्नु मिल्छ, 3 घन्टा फेसबुक चलाएर उत्तानो गर्न मिल्छ ओछ्यानमा, तर काम गर्नु मैले भने होइन, मेरो चाहिँ त्यस्तो बुझाइ छैन। बाइबलले प्रियहरू, बाइबलको पहिलो अध्यायको, पहिलो पुस्तकको पहिलो अध्यायको पहिलो कथाले यसरी भन्छ, परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ अनि त्यो कामबाट उहाँले विश्राम लिनुभयो। यसको अर्थ हामी परमेश्वर जस्तै बन्नुपर्छ भन्नुको अर्थ हामी पनि काम गर्ने व्यक्ति बन्नुपर्छ, त्यसपछि बल्ल विश्राम लिने हो। अनि यो चर्चमा यस्तो कुरो हुँदैन। चर्चमा नैतिक कुरा हुन्छ, राम्रो छ, त्यो चाहिँ अघि मैले भनेको तरकारीमा नुन नभएको जस्तो आत्मिक जीवन, नैतिक जीवन नै भएन भने अरू कुराको अर्थ छैन, स्वाद आउँदैन, महत्त्व हुँदैन। तर मसला पनि चाहिन्छ हजुर, कि नुन मात्रै हालेर खसीको मासु खाने हो कि उमालेर खसीको मासु खाने हो? तेल चाहियो, फ्राई गर्नु पर्यो अलिअलि, होइन? त्यसपछि 12 मसला हाल्नु पर्यो भनेर बुझ्दै हुनुहुन्छ। व्यवहारिक जीवनमा प्रियहरू, एउटा पाटोलाई मात्रै हामीले जोड दियौँ भने हामी उग्र बन्छौँ। अनि उग्र पनि यस्तो बन्छौँ कि आफूलाई बाहेक धर्मीहरू कसैलाई नदेख्ने उग्र बन्छ, शास्त्री र फरिसी जस्तो। बाइबल सबै थाहा छ, सबै थाहा छ त मलाई त, तर त्यही बाइबल सिकाएको छ येशू आउँदै हुनुहुन्छ भनेर आएको मसीहलाई चिन्दैन। आएको मसीहलाई के भन्छ? यो त कहाँ बालजिबुल भूतहरूको मालिकबाट यसले भूत धपाएको। त्यस्तो भनेर भने त आफ्नो फलोवर्स घट्ने भयो फेरि। येशूको पछि लागिसक्यो सब, ल यसले त सारा संसारै खान थालिसक्यो, के भन्नु त अब? थाहा छ परमेश्वरबाट हो भनेर, तर पनि के भन्नु पर्यो? कहाँ परमेश्वरबाट हुने यो? यो त अर्कै आत्माबाट हो, यो त अर्कै आत्माबाट हो। बुझ्दै हुनुहुन्छ? तर प्रियहरू, आज तपाईँलाई त्यो बाइबलले निकालिदिनु होला, म तपाईँलाई केही विषयमा बताउन चाहन्छु। आउनुहोस् प्रियहरू, हामी येशूको जीवनलाई हेरौँ, त्यसपछिबाट हामी अरू कुरातिर जान्छौँ। उत्पत्तिको पुस्तकमा पिता परमेश्वरले गर्नुभएको कामको विषयमा देखाएँ, अब पुत्र परमेश्वरले गर्नुभएको कामलाई देखाउँछु र पवित्र आत्मा परमेश्वरले गर्ने कामको विषयमा पनि देखाउँछु। ल हेर्नुहोस् त मसँग, मर्कुसको पुस्तक 6 अध्यायको 3 पद पढ्नुहोस् त। मर्कुसको पुस्तक 6 अध्यायको 3 पद।
के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहूदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए।
अब यहाँनिर मानिसहरूले जब येशूलाई प्रियहरू येशूको परिचय दिँदैछन्, येशूको पहिचान गर्दैछन्, उनीहरूले साधारण रूपमा यसरी चिनेका छन्, यो त त्यही सिकर्मी होइन, मेरो टेबल त यसले बनाइदियो हो, मेरो घरको दराज यसले बनाइदियो हो, यो त्यही सिकर्मी होइन। येशूले पनि काम गर्नुभयो प्रिय। अनि तपाईँलाई अचम्म लाग्दो कुरो म भन्छु, येशूले 30 वर्ष काम गर्नुभयो, 3.5 वर्ष चाहिँ सेवा गर्नुभयो। कति वर्ष काम गर्नुभयो अरे प्रियहरू? कति वर्ष सेवा गर्नुभयो अरे? ल गणितको हिसाब लगाउनुहोस् त, अब म्याथमा को ट्यालेन्ट छ अलिकति हेरौँ, कति पर्सेन्ट हुन्छ? 33.5 वर्षको जीवनमा 30 वर्ष काममा बित्यो येशूको। त्यो सँगसँगै फेरि उहाँको आत्मिक जीवन छ है, आत्मिक जीवनमा स्ट्रङ हुनुहुन्छ, नत्र कहाँ स्वर्गबाट चाहिँ गवाई आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आत्मिक जीवन राम्रै छ येशूको, दुईमा छैन त्यसमा, तर त्यो सँगसँगै पारिवारिक कर्तव्यलाई पनि उहाँले पुरा गर्नुभएको छ, काम गर्नुभएको छ येशूले। तपाईँलाई म भनिदिउँ प्रियहरू, 90 पोइन्ट समथिङ हुन्छ भनेको येशू ख्रीष्टले आफ्नो जीवनको 91% समय काममा व्यतीत गर्नुभयो अनि 10% समय चाहिँ उहाँले सेवा गर्नुभयो। अनि यसले के देखाउँछ भन्दा व्यवहारिक क्रिस्चियन जीवनको विषयमा देखाउँछ। यसले के देखाउँछ भन्दा काम पनि गर्नुपर्छ, आवश्यक छ, अनि परमेश्वरको काम पनि गर्नुपर्छ, यो पनि के छ, आवश्यक छ। प्रिय, यो उहाँले किन गर्नु पर्यो भन्दा तपाईँले यही पदमा पढ्नुभयो भने अब हिसाब गर्नुहोस् है त, उहाँको भाइहरूको विषयमा लेखिएको छ। कतिजना भाइहरू छन् मलाई भन्नुहोस् त, बाइबल पढेर, बाइबल पढ्नुहोस् न, मलाई नहेर्नुहोस्, म बाइबल होइन नि। मर्कस 6:3 पढ्नुहोस् त, कतिजना छन् दाजुभाइहरू? हजुर, 4जना छन्। अनि बहिनीहरू पनि छन्, राइट? हो, बहिनीहरू छन्। बहिनीहरू भनेपछि एउटाभन्दा बढी हो, भनेपछि कम्तीमा पनि दुईटा त हो। 4जना भाइहरू, दुईटा बहिनी कतिजना भयो? एकजना येशू कतिजना भयो? अनि दुईजना आमा बाउ कतिजना भयो? 9जनाको परिवार छ। कत्रो परिवार छ? सुन्नुहोस् है, अब यो 9जनाको परिवार छ, येशू चाहिँ जेठो छोरा। अनि परिवारको अवस्था कस्तो छ अब पढ्नुहोस् त तपाईँले लुकाको पुस्तक 2 अध्यायको 24, लुकाको पुस्तक 2 अध्यायको 24 पढ्नुहोस् त।
अनि एक जोड ढुकुर वा परेवाको दुईवटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए।
यो घटना सुन्नुहोस् है पहिला, येशूलाई समर्पण गर्दाको घटना। त्यो बेलामा सुत्केरीबाट शुद्धिकरण हुन उनीहरूले के गर्नु पर्थ्यो? बलिदान चढाउनु पर्थ्यो। अनि बाइबलले भन्छ व्यवस्थाले भने जस्तै एक जोड ढुकुर वा दुईवटा बचेरा लिएर योसेफ र मरियम के गरे? बलिदान चढाउन आए। तर खाँटी कुरा अर्कै छ, त्यो कुरा चाहिँ लेवीमा लेखेको छ। पढ्नुहोस् त लेवीको पुस्तक 12 अध्यायको 8, लेवीको पुस्तक 12 अध्यायको 8।
ल्याउने त्यसको औकात छैन।
ल्याउनु पर्ने चाहिँ थुमा हो बलिदान गर्न, सुत्केरीबाट शुद्धिकरण हुनेको विषयमा यहाँ छ। तर औकात पुग्दैन भने के ल्याउनु रे? औकात छैन भने त्यसै दुईवटा ढुकुर र परेवाको के ल्याओस्? दुईवटा। भनेपछि येशूको परिवारको फाइनेन्सियल कन्डिसन खासै गतिलो छैन। थुमा ल्याउने औकात नभएर के बोकेर आएको छ मरियम र योसेफले? जना थियो अघि छोराछोरी? हजुर, अब झन् अब अवस्था के भइसक्यो? झन् गम्भीर भइसक्यो, बुझ्दै हुनुहुन्छ? अनि त्यो अवस्थामा के गर्नुपर्छ? काम गर्नुपर्छ। त्यही भएर येशूले 30 वर्षसम्म प्रियहरू सिकर्मीको काम गर्नुभयो। आफ्ना भाइहरू जबसम्म आफ्नो खुट्टामा उभिएनन्, जब आफ्ना बहिनीहरू सक्षम भएनन्, अनि आफ्नो आमा बुवालाई जबसम्म सहज हुने वातावरण बनेन, त्यो बेलासम्म येशूले काम गर्नुभयो प्रिय। त्यही भएर काम गर्नु चाहिँ संसारिक हुँदैन है, काम गर्नु चाहिँ अनात्मिक हुँदैन है, काम गर्नुपर्छ। बाइबलको पहिलो अध्यायले नै भन्छ परमेश्वरले परिश्रम गर्नुभयो। अनि हामी क्रिस्चियनहरू चाहिँ दिनभरि झिँगा मारेर बस्न तयार हुन्छौँ, परमेश्वरले दिएको छिप क्षमता शक्तिलाई प्रयोग गर्दैनौँ। अद्भुत दिनुभएको छ। अनि यो भन्दै गर्दाखेरि के येशूको चर्च जाने जीवनमा केही तपाईँको समस्या थियो त? छैन। पढ्नुहोस् त लुका 4:16 पढ्नुहोस् त। लुका 4:16 के भन्छ आउनुहोस् हेरौँ त।
नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार।
अब यो शब्दलाई तपाईँले कोड गर्नुहोला, उहाँ आफ्नो आदत अनुसार। आदत भनेको के हो? बानी। येशूको बानी चाहिँ के थियो भन्दाखेरि शनिबार चाहिँ विश्राम दिन सभाघरमा जाने। सभाघरमा के हुन्थ्यो? सभाघरमा वचन पढेर सुनाइन्थ्यो। व्यवस्थाका शास्त्रीहरूले, फरिसीहरूले परमेश्वरको वचनको विषयमा सिकाउँथे, प्रार्थना हुन्थ्यो त्यहाँ पनि। आजको चर्च हो त्यो। शनिबार शनिबार उहाँको आदत चाहिँ के थियो त भन्दा सभाघरमा जाने। अनि आफ्नो आदत अनुसार उहाँ सभा दिनमा सभाघर जानुभयो र पढ्नलाई खडा हुनुभयो। हेर्नुहोस् त कति सन्तुलित छ येशूको जीवन।
आत्मिक जीवनलाई पनि उहाँले उत्तिकै महत्त्व दिनुभएको छ। आदत छ मण्डली जाने, सङ्गति जाने, प्रार्थना गर्ने, बाइबल पढ्ने, तर त्यो सँगसँगै व्यवहारिक कुरालाई पनि उहाँले मिलाउँदै लिएर जानुभएको छ। स्वर्गबाट अघि पनि मैले भनिसकेँ, एउटा आवाज आउँछ 30 वर्षमा, यिनी मेरो अति प्रिय पुत्र हुन्, यिनीसँग म के छु? चर्चमा राम्रो गीत गाएको भएर येशूसँग प्रसन्न हुनुभयो होला नि। हजुर, उत्पत्तिदेखि प्रस्थान ख्यापल्याकै खाएर, खरल्यापै खाएर, ओहो मेरो छोरो त कति बढिसकेछ नि भनेर परमेश्वर प्रसन्न हुनुभएको रहेछ है। ओहो यो येशू त कहिले चर्च छोड्दैन, आदतै छ यसको चर्च जाने, यो त राम्रो विश्वासी रहेछ भनेर येशू परमेश्वर खुसी हुनुभएको नि होइन। प्रिय, मैले तपाईँलाई भनिसकेँ, हाम्रो आत्मिक जीवन राम्रो हुँदैछ, राम्रो बनाउँदै जाउँ, अझै उत्कृष्ट बनाऊ, तर हाम्रो व्यवहारिक जीवनलाई पनि उत्कृष्ट बनाऊ। सन्तुलित क्रिस्चियन जीवनले चाहिँ यसै भन्छ, तपाईँको परिवारलाई दिनुपर्ने समय दिनुहोस्, समाजप्रति गर्नुपर्ने उत्तरदायित्व गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसपछिबाट चाहिँ हामी यो जीवनतिर अगाडि बढ्दै जान्छौँ। ल तपाईँले पढ्नुहोस् प्रेरितको पुस्तक 18:3 पढ्नुहोस् त। यहाँ अर्को एकजना व्यक्तिको हामी विषयमा हेरौँ।
एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो।
यो चाहिँ पावलको विषयमा लेखिएको घटना हो। कसको विषयमा? अनि पावलले यहाँनिर अकिलास र प्रिस्किलालाई भेट्छन्। अनि तिनीहरूको काम चाहिँ पाल बनाउने थियो। त्यो बेलामा के थियो? एउटा पेसालाई पावलले अँगालेका थिए। तर तपाईँलाई अचम्म लाग्दो कुरा, यो बेलामा पावल मिसनरी यात्रामा छन्। उनी परमेश्वरको कामको लागि संसार घुमिराखेका छन्। उनी यहाँनिर परमेश्वरको कामको लागि, सुसमाचारको निम्ति विभिन्न ठाउँहरू गइराखेका छन्। अनि बाइबलले भन्छ पावलले पाल बनाउने काम पनि गरे। के गरे? जब आवश्यकता पर्छ नि प्रियहरू, तब तपाईँले काम गर्नुहोस्। ठिक छ, परमेश्वरले तपाईँलाई फुल टाइम सेवाको लागि बोलाउनु भएको छ, तपाईँलाई भ्याइ नभ्याइ छ, शनिबार हस्याङ पस्याङ छ भने तपाईँले के गर्नुहोस्? सेवै गर्नुहोस्, it's okay. होइन भने अलिअलि काम पनि गर्नुहोस्, केही फरक पर्दैन, केही फरक पर्दैन प्रियहरू। तपाईँले काम गर्दैमा परमेश्वरलाई केही पनि फरक पर्दैन। फरक त यहाँ एक दुईजना विश्वासीलाई पर्छ, कुरा काट्छन् जान्छन्, भइहाल्यो, के भएको छ। हामी चाहिँ बाइबलले भनेको काम गर्छौँ। बाइबलले भन्छ परिश्रम गर, जसले परिश्रम गर्दैन उसले नखाओस् भनेको छ। के नगरोस् रे? यो वचन कहाँ छ भनेर सोध्नु होला मलाई फेरि। दोस्रो थेसलोनिकी 3:8 पढ्नुहोस् त। दोस्रो थेसलोनिकी 3:8 यहाँ के भन्छन् पढ्नुहोस्।
हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ।
अब सुन्नुहोस् है, पावलले थेसलोनिकीको मण्डलीलाई बडो गर्वसाथ के भन्छन् भन्दा, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर हामीले कसैलाई भार नहोस् भनेर रात दिन परिश्रम गरेर खटेर काम गर्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, किनभने बाइबलले के भन्छ? गोरुलाई के नलाउनु, खेतमा काम गर्ने गोरुलाई मोहलो नलगाउनु। तर यहाँ पावलले यस्तो मिठो कुरा गर्छन्, तर हाम्रो आचरण तिमीहरूको लागि एउटा के होस्? उदाहरण होस् भनेर, आदर्श बनोस् भनेर हामीले त्यसो गर्यौँ। तिमीहरूका साथमा हुँदा हामीले कतिजनालाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। हेर्नुहोस् त, आज हामी के हेर्दैछौँ? क्रिस्चियन व्यवहार, सरी, सन्तुलित क्रिस्चियन जीवन। त्यो भित्र पनि के हेर्दैछौँ? कामको जीवन, वर्क लाइफ, पेसागत जीवन। अनि बाइबलले भन्दैछ, बाइबलले हामीलाई परिश्रम गर्नको लागि उत्साह दिँदैछ प्रियहरू। बाइबलले हामीलाई मेहनत गर्नको लागि उत्साह दिँदैछ। अनि मेहनत गर्नु चाहिँ परमेश्वरको दृष्टिमा नराम्रो हुँदैन। बुझ्दै हुनुहुन्छ? बुझ्दैछ भने यसो हात हल्लाएर बुझ्दैछौँ हजुर भन्नुहोस् त। बुझ्दैछौँ हजुर भन्नुहोस् त। छिर्दैछ हजुर भन्नुहोस् त। सबभन्दा गाह्रो कुरो भनेको यहीँ छिराउनु रहेछ कि। यहाँ छिरेपछि त व्यवहारमा देखिहाल्दो रहेछ फेरि।
अनि फेरि विश्वासीको विचार चाहिँ फलामले डामेको जस्तो, एउटै जहिले पनि चेन्जै हुन नचाहने कि। त्यही भएर बाइबलले भन्छ कि नयाँ सृष्टि हुन चाहिँ नयाँ मनको आवश्यकता छ अरे, नयाँ विचार। विचारमा पहिला यो कुरा हाल्नु पर्यो। फेरि हाल्ने भनेर जे पाए त्यही कुरा हाल्ने होइन, बाइबलले कुरा हाल्नु पर्यो, परमेश्वरको वचन हाल्नु पर्यो। बुझ्दै हुनुहुन्छ? यो विषयमा फेरि म तपाईँलाई भन्छु, आज केही वर्ष अगाडि रिसर्च हेर्दाखेरि के थियो भन्दा अमेरिका चाहिँ यो संसारमा सबैभन्दा बढी मिसनरी पठाउने देश थियो, सुन्नुहोस् है। तर आज कोरिया, दक्षिण कोरिया अमेरिकाभन्दा अगाडि भइसक्यो। आज सबैभन्दा बढी मिसनरी पठाउने चाहिँ को छ भन्दाखेरि कोरियनहरू। किन थाहा छ? किनकि त्यहाँ हरेक पास्टरले काम गर्छन् अनि हरेक पास्टरले मण्डली पनि चलाउँछ। तर यो शिक्षा नेपालमा आउन अझै कति वर्ष लाग्ने हो थाहा छैन। हाम्रो विश्वासीहरू अझै कति वर्षमा गरिब हुने हो मलाई थाहा छैन, कति वर्षमा लौ न प्रभु दिनुहोस् दिनुहोस् भन्ने हो थाहा छैन। प्रियहरू, तपाईँले यो कुरो बुझ्नुभयो भने नि तपाईँले दिनुहोस् भन्नुहुन्न, प्रभु म दिन्छु यसलाई पठाउनुहोस् भन्नुहुन्छ। त्यही गरिरहेको छन् कोरियनहरूले। हेर्नुहोस् त, बोतल टिपेर कोठाभरि थुपार्छन् अनि पैसा आइसकेपछि एक रुपियाँ आफ्नो लागि नराखेर यो सेवाको लागि भनेर दिन्छ। त्यही भएर त कोरियनहरू आज विश्वभरि मिसनरी भएर जान सके। तर हामीलाई के सिकाइएको छ? काम गर्नु, गफ हान्नुहुन्छ, दुनियाँ थरी दुनियाँ व्यक्तिको कुरो काट्नु मिल्छ, काम गर्नु। चर्चबाट पास्टरले स्यालेरी लिनु मिल्छ, तर चर्चलाई दिनु मिल्दैन, होइन, पर्दैन। छँदै छैन त कहाँबाट दिनु पास्टरले? 15,000 दिएको हुन्छ, अब त्यसले के गर्नु अनि? दिनु कि? फेरि मलाई भनेको होइन, मलाई नि 15,000 दिनुभएको छ, म आफै काम गर्दैछु र एक दिन यस्तो आउनेछ, म दिनेछु। यो बन्डल आत्मिक कुरा पनि दिनेछु अनि शारीरिक कुरा पनि, भौतिक कुरा पनि दिनेछु। किन यो कुरा मलाई धेरै अगाडि नै परमेश्वरले सिकाउनु भयो। अनि मैले विश्वमा त्यो कुरा रिसर्च गरेँ, त्यो कुरालाई हेरेँ, अनि किन कहाँनिर चाहिँ बृहत काम भएको छ, कहाँनिर मेगा चर्चहरू छ जहाँनिर विश्वासीले यो बुझेका छन् कि हाम्रो व्यवहारिक जीवन पनि उत्तिकै महत्त्वपूर्ण छ, हाम्रो व्यवहारिक जीवन पनि उत्तिकै बलियो हुनुपर्छ, हाम्रो व्यवहारिक जीवन पनि उत्तिकै प्रभावकारी हुनुपर्छ जति हाम्रो आत्मिक जीवन छ। तर यहाँ त पास्टरलाई कस्तो लाग्छ भन्दा सबैजना यहाँ प्रार्थना गर्न आउँदाखेरि खुसी लाग्छ, हो मेरो विश्वासीहरू बढेछ। तर काम गर्न गएको पास्टरलाई कतिपल्ट खासै मन पर्दैन। दशांश हाले चाहिँ मनपर्छ फेरि पास्टर। के गरे चाहिँ मनपर्छ? बिचरा कहाँबाट उसले दशांश हालोस् त? 1000 रुपियाँ दिनमा कमाउँछ, 900 रुपियाँ खर्च छ, अनि उसले प्रभुलाई लुट्न थाल्छ। अरूले त छ्याक हानिहाल्छन्, थाहा पाइहाल्छन्, प्रभु तपाईँ त जान्नुहुन्छ नि है, बुझ्नुहुन्छ नि प्रभु, हेर्नुहोस् त यो दुई महिनाको फिस भइसक्यो छोरीको, अब तपाईँलाई दिने यतै दिन्छु म, एकैचोटि हिसाब गरेर दिन्छु प्रभु, 1 रुपियाँ खान्न, कपीमा लेखेको छु, एक दिन त आउला नि प्रभु भन्छ। यस्तो नभइदिए भए परमेश्वरले भन्नुहुन्थ्यो त, मलाई लुट्ने लुटेराहरू दशांश लुट्छौ, विश्वासीले लुट्ने भएर भनेको। तर हेर्नुहोस् त, विदेशमा मण्डलीहरू दिएर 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 यति आशिषित भइसके, उनीहरूको त्यो भण्डार कहिले रित्तिँदैन। किन? किनकि उनीहरूले यो व्यवहारिक विषयलाई पनि बुझेका छन्। कामको बेला काम अनि प्रार्थनाको बेला प्रार्थना। एउटा मात्रै कुरा हो, उनीहरू हामीमा फरक के छ भन्दा उनीहरू कसैको कुरो काटेर बस्दैनन्, उनीहरूलाई अरूको व्यवहारमा मतलबै छैन। अब हामी नेपाली फुर्सदै फुर्सद छ, के गर्नु त? यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, यसले यस्तो भन्यो, उसले उस्तो भन्यो, त्यसमै जिन्दगी छ। त्यही गर्ने समय हामी काम गरौँ त प्रियहरू, त्यही गर्ने समय हामी काम गरौँ त, परमेश्वरले हामीलाई जरुर आशिष दिनुहुनेछ। परमेश्वरको मण्डली सुदृढ हुनेछ अनि विश्वासीहरू आर्थिक रूपमा सम्पन्न हुनेछ। कति बेला? जति बेला यो व्यवहारिक पक्षलाई मण्डलीले बुझ्छ।